Hello guys, welcome to the new video. So guys, आज म फेरि एउटा नयाँ टपिक लिएर आएको छु र आजको यो टपिकमा हामी डिस्कसन गर्छौँ केमिकल रिएक्सन्सको बारेमा। जस्तै केमिकल रिएक्सन्समा रिएक्टेन्ट दिएको छ र प्रोडक्ट पनि दिएको हुन्छ। रिएक्टेन्टको केही कुरा मिसिङ हुन्छ र प्रोडक्टको पनि केही कुरा मिसिङ हुन्छ भने तिनीहरूलाई हामीले कसरी सोल्भ गर्ने। जस्तै एउटा मैले क्वेसन यहाँनिर लेखिदिएको छु, NaCl plus dash give CHCl plus dash छ, यानि कि यो रिएक्टेन्ट साइड्समा पनि खाली ठाउँ दिएको छ र प्रोडक्टमा पनि खाली ठाउँ दिएको छ, हैन? भने यो क्वेसन्सलाई हामीले कसरी सोल्भ गर्ने, त्यसको बहुत सिम्पल तरिका छ, हेरिहाल्नु कसरी गर्ने। जस्तै यो रिएक्टेन्ट वाला टर्म हामीले फेरि एकचोटि जस्ताको त्यस्तै लेखिदिने, ठिक छ, अनि एरो दिने। यो ठाउँमा केही पनि दिएको छैन त यहाँनिर हामीहरूले ए र बी मानिहालौँ। कुनै कम्पाउन्ड यहाँनिर बनेको छ जो दुईवटा एलिमेन्ट मिलेर बनेको छ, जसमा एउटा ए छ र एउटा बी छ, र ए छ पोजिटिभ, बी छ नेगेटिभ, यानि कि ए को जुन भ्यालेन्सी छ त्यो पोजिटिभमा छ, बी को जुन छ त्यो नेगेटिभमा छ। र यो NaCl मा त हामीलाई थाहा छ Na हुन्छ पोजिटिभ रेडिकल र Cl हुन्छ नेगेटिभ रेडिकल, हैन? त्यो पहिला हामीले गरिहाल्नु पर्यो। अब हामीले यो पनि पढेका छौँ कि एउटाको पोजिटिभ अर्कोको नेगेटिभसँग रिएक्सन हुन्छ, यानि कि यसको पोजिटिभ गर्छ यसको नेगेटिभसँग। अब यो Na छ र यो B छ, यो B को त केही पनि भ्यालेन्सी छैन, हैन? या B को त हामीलाई थाहै छैन। त Na ले B सँग रिएक्सन गर्यो भने मानिहाल योले बनाइदियो NaB, ठिक छ, किनकि B को भ्यालु हामीलाई थाहा छैन। त्यस्तै A ले Cl सँग रिएक्सन गर्यो भने अब अर्को आउँछ त प्लस दिने, मानिहाल A ले हामीलाई दियो ACl, किनकि A हामीले अगाडि लेख्नु पर्यो, Cl हामीले पछाडि, किनकि पोजिटिभ जहिले पनि हामीले अगाडितिर नै लेख्नु पर्ने हुन्छ अनि त्यसपछि हामीले नेगेटिभ लेख्नु पर्ने हुन्छ। अब यति गरिसकेपछि यो टर्म र यसको जुन प्रोडक्ट छ यो दुवैलाई कम्पेयर गर्नुहोस्। यसमा हेर्नुहोस् त H र Cl वाला टर्म छ, यसमा पनि हेर्नु H र Cl वाला कुनै टर्म छ, H वाला त छैन तर Cl वाला त यो मिलिरहेछ, यानि कि यसको टर्म र यसको टर्म मिल्यो। यसमा Cl को साथमा के छ H, यसमा Cl को साथमा के छ A, यानि कि A को भ्यालु आउँछ H, ठिक छ। A को भ्यालु के आउँछ त H, र H जहिले पनि हामीलाई थाहा छ यो हुन्छ पोजिटिभ रेडिकल, हो कि नै? यतिसम्म त हामीले गरिहाल्छौँ। अब हेर्नुहोस् यसमा B यहाँनिर छ, यो B यहाँ छ, त B न यसमा हामीलाई थाहा छ न B यसमा थाहा छ, किनकि यो जुन NaB छ यो त पक्कै यहाँनिर आउँछ खाली ठाउँमा, किनकि यो र यो त म्याच भइहाल्यो भने यो जान्छ यहाँनिर, हो कि नै? यो खाली ठाउँमा B को भ्यालु हामीलाई थाहा छैन, B को भ्यालु हामीलाई थाहा छैन भने त्यस्तो कन्डिसन्समा हामीले कुनै एउटा नेगेटिभ रेडिकललाई राखिदिनुपर्छ। जस्तै मैले सबभन्दा बेस्ट राखिहाल्छु O, किनकि H र O को बीचमा बडा राम्रोसँग रिएक्सन हुन्छ, वाटर बन्छ, एउटा एसिड यहाँनिर आइसकेको छ, हो कि नै? त्यही भएर मैले यहाँनिर के लिएँ त B को भ्यालु O negative लिइहालेँ, ठिक छ, किनकि यहाँनिर दिएको छैन, हामीले कुनै एउटा नेगेटिभ रेडिकल्स आफूले लिँदा भइहाल्छ, मैले O लिइहालेँ। अब यसको रिएक्टेन्टमा हेर्नु त यहाँनिर AB वाला टर्म छ, त्यहाँनिर A र B को बीचमा रिएक्सन गराइदिनु। A को भ्यालु H छ त पहिला H लेख्छु, B को भ्यालु O छ पहिला O लेख्छु, यसको भ्यालेन्सी 1 हुन्छ, यसको 2 हुन्छ, क्रस मल्टिप्लाई गरिदियो भने यहाँनिर आइहाल्यो H2, यानि कि यो खाली ठाउँमा कति आउँछ H2O आउँछ, ठिक छ। त्यस्तै यो खाली ठाउँमा त यो टर्म आउन जान्छ NaB वाला, हो कि नै? त NaB वाला आयो भने अब म फेरि लिन्छु Na र यससँग लिन्छु B, र B को भ्यालु त O दिएको छ, यसको दुवैको बीचमा रिएक्सन, यसको भ्यालेन्सी 1 हुन्छ, यसको 2 हुन्छ, क्रस मल्टिप्लाई गरायो भने यहाँनिर आइहाल्छ Na2O, ठिक छ। अब यो दुवैले के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्नको लागि यहाँ 2 यहाँ 2 राखिदिने, ब्यालेन्स भइहाल्छ। यदि ब्यालेन्सिङको पनि डिटेलमा बुझ्नु छ भने तपाईँ प्लेलिस्टमा गएर केमिकल रिएक्सन भन्ने टपिक होला, यसमा क्लिक गर्नु होला, ब्यालेन्सिङको पुरै केमिकल रिएक्सन्सको हाम्रो टपिक त्यहाँनिर डिटेलमा छ है। सो यो तरिकाबाट हामीले रिएक्टेन्ट र प्रोडक्टको मिसिङ टर्म्स जुन हुन्छ त्यसलाई हामीले इजिली निकाल्न सक्छौँ। म एउटा रिएक्सन दिइरहेको छु, तपाईँहरू गर्नु त, ट्राई गर्नु त। जस्तै H2O छ प्लस ड्यास छ, मैले यहाँनिर गरिदिएँ CaO plus dash, यो त पक्कै पनि बन्छ होला हैन। ट्राई गर्नु होला, एकचोटि भिडियो पज गर्नु होला अनि यसको एन्सर लेख्नु होला, त्यसपछि म लेख्छु, त्यससँग मिलाउनु होला। ओके, सो अहिले पज गरेर त पक्कै सोलुसन गरिसक्नुभयो होला। अब म यसको सोलुसन गरिरहेको छु, हेर्नुहोस् यहाँनिर H2O गरेँ, यो खाली ठाउँमा मैले A र B मानिदिएँ।
यसको भ्यालु प्लस माइनस, किनकि hydrogen positive radical, oxygen negative radical. एमा मैले प्लस माने, बीलाई मैले नेगेटिभ माने। यो प्लस रिएक्सन गर्छ बीसँग, योले बनाइदिन्छ HB। Suppose 2 मैले लिएन किनकि बीको भ्यालेन्सी कति छ त्यो हामीलाई थाहा छैन। प्लस एले रिएक्सन गर्छ ओसँग, मानिहाल एले बनायो ए र ओ, ठिक छ। अब प्रोडक्टमा ओ को साथमा सीए, यहाँ यो मिल्यो, ओ को साथमा ए, त ए को भ्यालु आइहाल्यो सीए, ए हुन्छ पोजिटिभ। नो बी यसमा पनि अननोन छ, बी यसमा पनि, किनकि बी यो जान्छ यहाँनिर, यो भइहाल्छ यहाँनिर, हो कि नै? त बी को भ्यालु हामीलाई थाहा छैन। मैले अब यहाँनिर बी को भ्यालु के लिने, ओ त अलरेडी थाहा छ यहाँनिर। अब म यहाँनिर सीएल लिइदिरहेको छु, ठिक छ, किनकि मोस्टली केसेसमा बी नेगेटिभ रेडिकल या त ओ हुन्छ या त सीएल हुन्छ, पोजिटिभमा या त एच हुन्छ या त एनए लिइन्छ है। ल अब यहाँनिर एबी छ, ए को म सीए गरिदिएँ, बी को ठाउँमा मैले सीएल गरिदिएँ, यसको भ्यालेन्सी 2, यसको भ्यालेन्सी 1, क्रस मल्टिप्लाई गर्छु भने यहाँनिर आइहाल्छ CaCl2। अनि एचबी यहाँनिर चाहियो त एच, अब बी को भ्यालु सीएल छ, यसको भ्यालेन्सी 1, यसको पनि सरी 1, क्रस मल्टिप्लाई गर्छु भने यहाँनिर आइहाल्छ HCl। Balance गर्नको लागि यहाँनिर 2 हालिदिन्छु, यो के भइहाल्छ, ब्यालेन्स भइहाल्छ। सो होप तपाईँहरूले बुझ्नु भएको होला हैन। सो यसलाई गर्नुहोस् राम्रोसँग अनि यसलाई ट्राई गर्नुहोस् अनि एक्जामको लागि प्रिपेयर गर्नुहोस् है त। सो।